विपिनजी एउटा राम्रो छोरा हो, असल छोरा हो, जसले आफ्नो आमाको लागि केही पनि कुरा बाँकी राख्नु भएको छैन। मैले हिजो पनि आमाको शीघ्र स्वास्थ्य लाभ कामना गरेको थिएँ। विपिनजीको हिजो मात्रै पनि जन्मदिन थियो, मैले पनि लेखेको थिएँ। अब विपिनजीले आमाको उपचारको लागि आमाले उपचारै नपाएर चाहिँ आमा बित्नु भएको छैन। आमालाई सकेको छोराहरूले गर्नुभएको छ, होइन? अब आफ्नो कामै छोडेर पनि उहाँ भने नि रात रात आउनुभयो अस्पतालमा, धेरै पटक उहाँले सुटिङ छोडेर आउनुभएको छ। मान्छे एउटा असल छोराले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्दा गर्दै पनि आमालाई बचाउन सकिए।
हामी यतिखेर पशुपति आर्यघाटमा छौँ। अभिनेता विपिन कार्कीको ममतामयी आमा निधन भएसँगै अन्त्येष्टि गरिएको छ र भावविह्वल छ यतिखेर माहौल। हामीसँग चितवनबाट भर्खरै विपिन कार्कीका नजिकका मित्र सन्तोष देउजा हुनुहुन्छ, उहाँको सञ्चारकर्मी। सन्तोषजी, कहिले थाहा पाउनुभयो आमाको निधन भएको?
यो त मैले बिहानै थाहा पाएँ। अनि त्यसपछि मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ र त्यो लगत्तै म चितवनबाट चाहिँ अहिले म चितवन थिएँ, अहिले म सिधै एयरपोर्टबाट आउँदैछु। विपिनजीले चाहिँ अब यस्तो उहाँ र म मेरो चाहिँ पहिलो भेट चाहिँ उहाँको र मेरो पहिलो भेट चाहिँ त्यो तेलभिजाको सुटिङको क्रममा उहाँ अमेरिका हुँदाखेरि मेरो उहाँ भेट भयो। तर हामी बिचमा चाहिँ फोनमा कुराकानी, भिडियो कल प्रायः हुन्थ्यो नै। त्यहाँ पनि उहाँले भन्नुहुन्थ्यो आमा बिरामी हुनुहुन्छ भनेर, होइन? र बिचमा पनि तेलभिजाको सुटिङै छोडेर उहाँ चाहिँ आउन पनि खोज्नु भएको थियो, यता आमा बिरामी भन्ने थाहा पाएपछि, मतलब अस्पतालमा भर्ना हुने बित्तिकै उहाँ चाहिँ छोडेर आउनु खोजिरहनु भएको थियो। अनि फेरि उहाँ चाहिँ अलि नर्मल हुन थालेपछि फेरि उहाँले सुटिङ पुरा गरेर आउनुभयो। र बिचमा नेपाल हामी आयौँ। नेपाल आएपछि हामी सँगसँगै जस्तो नेपाल फर्क्यौँ। नेपाल फर्केपछि अनि बाँकी सुटिङ चितवनमा हुँदाखेरि पनि तपाईँको चाहिँ आमा बिरामी हुनुहुन्छ, होइन भनेर उहाँले आमाको धेरै पिर गर्नुहुन्थ्यो कि। र मलाई के लागेको छ भने विपिनजी एउटा राम्रो छोरा हो, असल छोरा हो, जसले आफ्नो आमाको लागि केही पनि कुरा बाँकी राख्नु भएको छैन। उहाँले उनको स्विटर भन्ने सिनेमा 5 थरमा तपाईँको चाहिँ त्यति ग्रामीण भेगमा सुटिङ भइरहेको थियो, आमा बिरामी भनेर थाहा पाउनु बित्तिकै उहाँ चाहिँ रातारातै आउनु भएर अनि अहिले चाहिँ अब 2 दिन अघिसम्म, अब हिजो त अलि नर्मल नर्मलै छ भन्ने कुरा थियो, होइन? अस्तिको दिन अब आमालाई भेन्टिलेटरमा राखेको छ, अब अन्तिमै हो यो सर भन्नुभएको थियो। अनि हिजो चाहिँ अलिअलि 25% चाहिँ अलि रिकभर भयो कि भन्ने थियो, होइन? मैले हिजो पनि आमाको शीघ्र स्वास्थ्य लाभ कामना गरेको थिएँ। विपिनजीको हिजो मात्रै पनि जन्मदिन थियो, मैले पनि लेखेको थिएँ। अब विपिनजीले आमाको उपचारको लागि आमाले उपचारै नपाएर चाहिँ आमा बित्नु भएको छैन। आमालाई सकेको छोराहरूले गर्नुभएको छ, होइन? अब आफ्नो कामै छोडेर पनि उहाँ भने नि रात रात आउनुभयो अस्पतालमा, धेरै पटक उहाँले सुटिङ छोडेर आउनुभएको छ। मान्छे एउटा असल छोराले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्दा गर्दै पनि आमालाई बचाउन सकिएन। यसमा म विपिनजी लगायत यो परिवारको यो चाहिँ यो धैर्य धारण गर्न शक्ति मिलोस् भन्ने म संवेदना पनि म चाहिँ प्रकट गर्न चाहन्छु। र जहाँसम्म रह्यो आमाले धेरै नै दुःख गरेर मलाई भन्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो, आमाले धेरै नै दुःख गरेर धेरै नै सङ्घर्ष गरेर चाहिँ उहाँलाई पढाउनु भएको रहेछ, उहाँलाई हुर्काउनु भएको रहेछ, होइन? उहाँको त्यो विपिनजी अहिले चाहिँ रोइ पनि रहनु भएको छ, किनभने यो आमासँगको चाहिँ एउटा एट्याचमेन्ट हुन्छ नि, हरेक छोरा छोरीको चाहिँ असाध्यै तपाईँको चाहिँ बुवासँग हुँदैन बेसी आमासँग चाहिँ एट्याचमेन्ट हुँदो रहेछ। उहाँले मलाई भन्नुभएको थियो, म सम्हालिनु त म सक्छु, सम्हालिन्छु नै, तर किनभने एउटा आमासँगको एउटा चाहिँ सम्बन्धले, एउटा एट्याचमेन्टले गर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ, कठिन हुँदो रहेछ सर भनेर मलाई हिजो पनि सुनाउनु भएको थियो। आज पनि मेरो भेटघाट भयो, मैले उहाँलाई सम्झाएँ होइन। र यो दुःखद घडीमा म आमाको चाहिँ यो चिर शान्तिको, आत्माको चाहिँ चिर शान्तिको म कामना गर्न चाहन्छु। उहाँको चाहिँ वैकुण्ठमा बास होस् र विपिनजी लगायत यो कार्की परिवार, आफ्नो आफन्त साथीभाइ सबैमा चाहिँ हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। Thank you.